साथीहरू, आज कुरा गरौँ विष्णु पौडेल किन पक्राउ परे, विष्णु पौडेललाई पक्रिने के कारण थियो भन्ने बारे हामी आज चर्चा गरौँ। विष्णु पौडेल नेकपा एमालेका सांसद पनि हुन्, हैन, पटक पटक मन्त्री पनि भएका छन्, तकरिबन 5 पटक जति। र उनलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याइसकेको छ र 7 दिनको लागि म्याद थप पनि गरिसकेको छ। अब कुरा आउँछ पक्राउ किन गरियो, उनलाई के आरोप लागेको छ भने भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको भन्ने आरोप लागेको छ। अब त्यो आरोप मात्रै हो अथवा रियल हो भन्ने कुरा त अदालतले पुष्टि गर्ला, हैन। प्रमाणहरू जुटिसकेपछि अदालतले फैसला गरिसकेपछि त्यो सत्य तथ्य के हो भन्ने कुरा त पछि नै थाहा होला। तर अहिले के छ भने उनी 2052 सालमा सुकुम्बासी बस्तीमा बस्दै आएका, जुन सुकुम्बासी हुन् उनी, तर अहिले 2083 सालमा उनी करोडौँ अरबौँ, करोडौँ होइन अरबौँका मालिक कसरी भए? उनको करोडौँ पर्ने घर अनि उनको करोडौँको सम्पत्ति जग्गा जमिनहरू कहाँबाट आयो, आय स्रोत के हो भन्ने बारे अहिले नेपाली मिडियाको आकाशमा गुन्जिरहेको छ। किनभने हुन पनि हो, एउटा सांसदले अथवा मन्त्री नै भए पनि 5-7 हजार बढी हुन्छ सांसद र मन्त्रीको तलब भनेको। यदि मन्त्री नै भए पनि ल बढीमा 1 लाख रुपियाँ महिनाको बच्यो अरे, मानिलिउँ 1 लाख बच्यो अरे, 1 लाखै बचाए तापनि 52 सालदेखि अहिले 83 सालसम्म कति कमाइ हुन्छ? उनलाई आरोप के पनि लागेको छ भने उनीहरूले आफ्नो नाममा मात्रै होइन अरूको नाममा पनि भ्रष्टाचार गरेको अकुत सम्पत्ति अरूको नाममा पनि छ भन्ने सुन्नमा आएको छ। उनले त्यो अकुत सम्पत्ति कसरी कमाए भन्ने बारेमा अब के गर्छ त सरकारले खोज तलासी गर्छ। लहरो तान्दाखेरि पहरो गज्रिन्छ भन्छन् नि। अब विष्णु पौडेल त एक पात्र मात्रै हुन्। एमाले, काङ्ग्रेस, माओवादी यी तीन पार्टीमा यस्ता मन्त्रीहरू, यस्ता सांसदहरू कति छन्, कतिले भ्रष्टाचार गरेका होलान्, कतिको अकुत सम्पत्ति कालो धन कमाएका होलान् भन्ने कुरा चाहिँ अब यो सरकारले पक्कै पनि छानबिन गर्छ सबैलाई। अब सुरु भयो, विष्णु पौडेलबाट सुरु भयो, हैन। यदि त्यो विष्णु पौडेलले साँच्ची नै अकुत सम्पत्ति कमाएको रहेछन् भ्रष्टाचार गरेर भने यिनी जस्तो हजारौँ छन्, हजारौँले कमाएका छन् यिनले जस्तै गरेर। र त्यो कालो धन त्यसरी अकुत सम्पत्ति कमाएर यिनीहरूले आफन्तको नाममा, नातागोताको नाममा, आफ्नो नाममा बनाएपछि बाइचान्स पछि सम्पत्ति शुद्धिकरण हुन सक्छ, हैन, भ्रष्टाचारको मुद्दा लाग्न सक्छ भनेर यिनीहरूले आफन्तीको नामहरूमा पनि बनाएको छ कि धेरैले। अब बनाउँदैछ, अब कतिले बनाउँदैछ होला, तर पनि अब बनाए पनि अब त थाहा भइहाल्छ, हैन। त्यही भएको कारणले नेपाल यति धनी देश हुने थियो कि सिङ्गापुर त के हो र, सिङ्गापुरको बाउ हुने थियो कि, सिङ्गापुरभन्दा पनि सिङ्गापुरको बाउ नेपाल हुने थियो कि यिनीहरूले भ्रष्टाचार नगरेको भए। यो काङ्ग्रेस, एमाले, माओवादीले यी तिनवटा पार्टीले यदि भ्रष्टाचार नगरेर देशमा लगानी गरेको भए बाटो घाटो, पुल, बिजुली, हैन, हर ठाउँमा यिनीहरूले लगानी गरेको भए सिङ्गापुरको बाउ हुने थियो नेपाल र हर कन्ट्रीबाट हाम्रो देशमा घुम्न आउने थिए। हामीले के गर्ने थियौँ त, हामी जस्तै नेपाली काम गर्न बाहिर जान्छौँ नि, त्यस्तै काम गर्न नेपालमा आउने थिए कतिपय देश बनेको भए। तर यिनीहरूले 36 वर्षसम्म देश लुट्दाखेरि देशको हालत कङ्गो हाइटीको जस्तै भइसक्न लाग्यो।
तर अब 2 महिना क्रस भएको छ, 2 महिनाभन्दा क्रस भएको छ नयाँ पार्टी आएको। अब यी भ्रष्टाचारीहरूलाई सबलाई एक एकको सम्पत्तिहरू जफत गर्दै हैन सरकारी बनाउने, अनि त्यसपछि यिनीहरूलाई जेल कोच्ने गर्यो भने चाहिँ बल्ल देश कायापलट हुनेछ। Thank you so much सबैजनालाई।